नमस्ते, 안녕하세요। स्वागत छ तपाईलाई मेरो कोरियन क्लासमा। म सनन भाइ तपाईहरुमाझ फेरि मैले आज अर्को भिडियो लिएर आएको छु। यो भिडियोमा पनि तपाईहरुलाई धेरै क्वेसनहरू त समेटिन सकिँदैन, किनकि विद्यार्थीहरूबाट सोधेर बनाइने क्वेसनहरू हो, उनीहरूलाई थाहा हुने भनेको त्यो चित्रहरू अनि एक दुईवटा तपाईको फिनखानाहरू र अवयवहरूको थाहा हुन्छ है। त्यही कुरा थाहा भएकोलाई चाहिँ समेटेर तपाईहरुलाई यही एक दुईवटा कुराले पनि तपाईलाई चाहिँ पास गर्नलाई धेरै नै ठुलो तपाईलाई चाहिँ यसले सहायता गर्छ है। त्यसैले चाहिँ मैले यो भिडियोहरू लिएर आएको छु। सकेसम्म चाहिँ तपाईहरुको लागि यस्तो भिडियोहरू लिएर आउनेछु। इक्जाम दिँदै हुनुहुन्छ होला, कतिले तयारी गर्दै हुन्छ, अब इक्जाम पनि अब अन्त्य अन्त्य चरणमा आइसक्यो। अन्तिममा दिनुहरूको लागि चाहिँ यो केही तपाईहरुलाई सहायता मिल्छ होला है। धेरै कुरा नगरिकन चाहिँ अब हामीले चाहिँ यो तपाईको अहिले दिँदै गरेको साथीहरूलाई विद्यार्थीहरूलाई दिएको कुराहरू चाहिँ के के छ भन्ने कुराहरू एक दुईवटा चित्रहरू, एक दुईवटा अवयवहरू र फिनखानाहरू चाहिँ हेरौँ के के चाहिँ सोधेको थियो भनेर है त। सुरु गरौँ। पहिला सुरु यहाँनिर यी रहेछ, इबनमा छ थाम खुरिमुल फोगो तलको चित्र हेरेर हालमा जुन थानाहरू भनेको छ एकदमै मिल्ने शब्द चाहिँ खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अब तपाईँलाई चित्रमा यसरी आउने हुन्छ है। यो चाहिँ तपाईँलाई चित्रमा आएको रहेछ। अनि यसरी चाहिँ तपाईँहरूलाई अब यहाँ अप्सनमा अब यहाँनिर साप भनेको छ, साप भनेको सावेल भयो है। कसैले बेल्चा पनि भन्नुहुन्छ, कसैले सावेल है। बेल्चा चाहिँ नेपाली शब्द हो, यो सावेल चाहिँ अङ्ग्रेजी शब्द भयो। अब यहाँ नात भनेको छ, नात भनेको तपाईँको हँसिया, हँसियालाई चाहिँ कोरियनले नात भन्ने भयो। त्यस्तै गरी मत भनेको छ, मत भनेको किला, किला। र त्यस्तै गरी यहाँ थोप भनेको आरा। अब यो चारवटा अप्सनमा चाहिँ हामीलाई चाहिँ यो चाहिँ के हो त, यतिको पनि हामीले पत्ता लगाइसक्यौँ, यो चाहिँ सावेल हो, यो साप हो भनेर। अब हामीले चाहिँ सापमा लाउनु पर्यो। सुरुमा चित्रहरू तपाईँलाई त्यस्तो गाह्रो आउँदैन, तर तपाईँले चाहिँ अध्ययन गरेको हुनुपर्छ है त। भनेपछि हामी अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा के छ? ओके ल 2 नम्बरमा हेरौँ त के गर्दैछ। पहिला सुरु अप्सनहरू पनि पढ्ने, त्यसपछि चित्र पनि हेर्ने है। यहाँनिर 1 नम्बर छ मसुल फाक्को सुमिदा भनेको छ। मसुल फाक्ता भनेको मत भनेको किला, अगाडि पनि हामीले पढ्थ्यौँ। मसुल फाक्को सुमिदा भनेको किला ठोकिरहेको छ। अब यहाँ चित्रमा हेर्दाखेरि यहाँ केटीले यहाँ चित्रमा तपाईँको किला ठोकिरहेको छ छैन, त्यसैले यसको एन्सर चाहिँ 1 नम्बरको मिलेन है। त्यस्तै गरी 2मा जाउँ। 2मा चाहिँ के छ भन्दा साजिनुल चिक्को सुमिदा भनेको छ। साजिनुल चिक्ता भनेको के हो त, फोटो खिच्नु, फोटो खिचिरहेको छ भनेर यहाँनिर चाहिँ दिएको छ 2 नम्बरमा। यसले फोटो खिचिरहेको हो त छैन, फोटो खिचेको पनि छैन भनेपछि हामीले यसलाई पनि काटिदिनु पर्यो, यसलाई छोडिदिने हामीले। त्यसपछि अर्कोमा छ साजिनुल खलको सुमिदा भन्छ, फोटो चाहिँ झुन्ड्याइरहेको छ अरे। अब केटीले यहाँ फोटो झुन्ड्याइरहेको जस्तो देखिन्छ देखिँदैन? देखिन्छ। त्यसैले यो चाहिँ फोटो झुन्ड्याइरहेको छमा हामीले लगाएर जानु पर्यो। तपाईँहरूलाई चाहिँ यो दिइरहेको इक्जाममा चाहिँ योभन्दा अगाडिको उयसमा चाहिँ दिनुभएकोले चाहिँ अब यो फोटो झुन्ड्याइरहेको चाहिँ आएको थियो भनेर भनेको आधारमा चाहिँ मैले यो तयारी गरेको छु है त। 4 नम्बर जाउँ। खुरिमु खुरीको समिता भन्छ, चित्र कोरिरहेको छ। चित्र कोरेको जस्तो छ छैन, चित्र कोरेको भए त पेन्टिङ छैन लिएर टक्क बसेर कोरेको हुनुपर्ने, त्यसैले यो पनि मिलेको छैन। एन्सर चाहिँ तपाईँको 3 नम्बर साजिनो चिक्को समिता है त। भनेपछि अब हामी चाहिँ 3मा जाउँ, 3देखिको अगाडि बढौँ है। के छ हेरौँ त, सरी ओके ल 3मा के छ हेरौँ। 3मा के भनेको छ भने थाम थानाए फान्दे मारो खोरसिप्सियो भनेको छ। तलको शब्दको चाहिँ विपरीतार्थी शब्द चाहिँ छान्नुहोस् भनेर भनेको छ। अब यहाँनिर फेदा, फेदा भनेको के हो त, खोल्नु है, खोल्नु। कुनै पनि तपाईँको दोब्रिएको या तपाईँको छोपिएको कुरालाई चाहिँ यसरी उगार्नुलाई खोल्नु भनेको चाहिँ के हो त, फेदा है। सिधा पार्नु पनि हुन्छ, खोल्नु पनि हुन्छ। अब यसलाई सिधा पार्नु पनि हुन्छ होइन, फेदा भनेको सिधा पार्नु, ठिक छ। अब यसलाई सिधा पार्नुको त के होला त, अब बङ्ग्याउनु होला या छोप्नु होला या ढाक्नु होला होइन। छप्ता भनेको के हो, पट्याउनु, फट्याउनु है। फान्दे विपरीत कुरा खोज्नुपर्ने छ। छारुदा भनेको काट्नु। त्यस्तै गरी खेदा, खेदा भनेको अन गर्नु र छोप्ता भनेको के हो त, साँगुरो हुनु, साँगुरो हुनु भन्ने अर्थ दिन्छ। अब यसमा हेर्दाखेरि हाम्रो खोल्नु या सिधा पार्नुको, खोल्नु या सिधा पार्नुको यसमा चाहिँ हाम्रो ठ्याक्कै विपरीत हेर्दाखेरि कुन चाहिँ अलिकति मिल्ला जस्तो छ भन्दाखेरि चाहिँ पट्याउनु। छप्ताको के हो त फेदा, फेदाको के हो त छप्ता भनेको पट्याउनु। भनेपछि यसको चाहिँ तपाईँहरूलाई फान्देमाल यो आएको रहेछ है। तपाईँहरूलाई फेरि यो क्वेसन दोहोरिन सक्छ, त्यसको लागि अध्ययन चाहिँ राम्रोसँग गर्नु होला है त। अब त्यसो भए यहाँ तल जाउँ। थाम थाने ख्वाङ्गे इनुन खसुल खोरो सिप्सियो, तलको चाहिँ शब्दको चाहिँ तपाईँको चाहिँ के सम्बन्धित कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब तपाईँलाई ख्वाङ्गे यसरी आउँछ, छाजङ्ग आउँछ। छाजङ्ग भनेको साइकल। अब साइकल चाहिँ केसँग सम्बन्धित छ हामीले यहाँ हेर्नुपर्ने हुन्छ। यहाँनिर छ खेतोङ सुदान भनेको यातायातको साधन, यातायातको साधन है। र उफेनमूल भनेको हुलाकी सामान, हुलाकी सामान। त्यस्तै गरी छ यहाँ सुखोङ्गु भनेको हाते औजार, हाते औजार। र त्यस्तै गरी उम्सिङमूल भनेको के हो त? खाद्यान्न, खाद्यान्न। ल, खाद्यान्न भनेको खाना खाने, खानाको वस्तुहरू भयो, खाना खाने वस्तुहरू है, खाइने कुराहरू खाद्यान्न भयो। भनेपछि अब यसमा चाहिँ छाजनको केसँग रिलेटेड छ, केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ यातायातसँग सम्बन्धित छ। त्यसैले खेतोङ सुदान यातायातको साधन। उफेन हो हुलाकी सामान हो त छ साइकल होइन, तपाईँ हाते औजार हो त होइन, भने खानेकुरा हो त होइन। भनेपछि यसमासँग मिल्ने सम्बन्धित के हो छ? खेतोङ सुदान है। भनेपछि अब हामी तलतिर जान्छौँ अब। ओके, ल फिनखानमा हेरौँ त अब 5 देखि 6 छ। फिनखाने थोरगाल खाजाङ आलमजन खसु खोरी सिप्सियो सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर आउँछ। त्यसमा चाहिँ अब तपाईँको 5 नम्बरमा हेरौँ चाहिँ के आएको रहेछ। खिगेरुल सायङहान उहे भनेको छ। मेसिन प्रयोग गरिसकेपछि यहाँ न्युनुन उहे भन्ने ग्रामर लगाएर आएको छ है। आन्जन स्विच रुल भनेको सुरक्षा स्विचलाई चाहिँ डड हेया हाम्निदा गर्नुपर्छ। र अप्सनमा चाहिँ तपाईँको नेरी गिरो भनेको छ। गिरो आधा भनेको निदो वा निश्चित गर्नु हो। भनेपछि नेरी गिरो भनेपछि के भयो त तपाईँको? नेरिदा भनेको झार्नु, झार्ने निधो भन्ने भयो। अब यहाँ नेरी दोरोक, दोरोक आधा भनेको ने गरी गर्नु, यस्तो हुने गरी गर्नु भन्ने हुन्छ, झार्ने गरी। अब यहाँनिर फरी के अरे फरी गिरो भनेको छ फाल्ने, फाल्ने निधो। र त्यस्तै गरी यहाँ फरी दोरोक भनेको छ फाल्ने गरी। हेर्नुहोस् त, अब यसरी आएको रहेछ तपाईँलाई हे हामीदा गर्नुपर्छ भनेपछि यहाँ झार्ने निधो गर्नुपर्छ या झार्ने गरी गर्नुपर्छ, या झार्ने गरी गर्नुपर्छ भनेको चाहिँ झार्नुपर्छ भन्ने हो। तपाईँको कामसाम सकियो, मेसिनहरू चलाएर गरिसकेपछि हामीले आन्जन स्विच चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ टक्कसँगले अफ गरेर जानुपर्छ, गर्नुपर्छ भन्ने कुरा हो है त। ओके, त्यसो भए अब यहाँनिर हामीले चाहिँ हेरौँ 6 नम्बरमा चाहिँ के छ भनेर। 6 नम्बर हेरौँ त, अझै बुथ हिजोबाट सल्छारुल हेस भनेको झाडा पखरा लागेर ओनरोन आज चाहिँ डड खास गएँ रे। अब त्यसमा चाहिँ हाम्रो यति सजिलो आउँछ तपाईँलाई फाइनलमा है, मिनिङ मात्र याद गऱ्यो भने पनि हामीलाई धेरै कुरा थाहा हुने कुरा छ। अब फेङ्गोन भनेको छ हस्पिटल, हस्पिटल फेङ्गोन भनेको हस्पिटल भयो। त्यसै गरी थोसोग्वान भनेको के हो त? ग्वाङ भएछ, थोसोग्वान भनेको पुस्तकालय, लाइब्रेरी होइन, पुस्तकालय। र त्यस्तै गरी खोङ्गोन भनेको पार्क। र त्यस्तै गरी खुक्चाङ भनेको के हो त? यङवाग्वान होइन, यङवाग्वान भनेपछि अब तपाईँलाई चाहिँ पेट लाग्यो, झडपाखला लाग्यो, झडपाखला लागेपछि तपाईँ यहाँ त्यो तपाईँको पुस्तकालय जानुहुन्छ कि पार्क जानुहुन्छ कि फिल्म हल जानुहुन्छ? पक्कै पनि तपाईँ त्यसमा नगएर हस्पिटल जानुहुन्छ होइन। त्यसैले यसको एन्सर हस्पिटल भनेपछि यति सजिलो तपाईँलाई आउँछ, धेरै चिन्ता पनि नलिने है। ओके, भनेपछि हामी अगाडि बढौँ। ओके, ल यहाँ हेरौँ त 8मा के छ भन्दाखेरि औ छान्ने हामीले मुन्जाङे ऐरुल खोरिसिप्सियो भनेको छ। अब तपाईँहरूले के को बारेमा आएको रहेछ, अब यहाँ अलिकति पढेपछि तपाईँहरूलाई प्रश्न हुन्छ है त। सिमेन्ट भनेको सिमेन्टमा मोरे भनेको बालुवा, बालुवा वा र छागाल भनेको के हो त? गिट्टी होइन। ताउए भनेको आदिको इत्यादिको, खोल्चे रोल भनेको सामग्री, खोल्चे भनेको सामग्री, सामग्री भनेको के भन्दाखेरि चाहिँ बालुवा, गिट्टी र सिमेन्टको सामग्रीहरू भन्ने कुरा हो यो चाहिँ है। खोल्चे रोल। छक्ताङ्गी भनेको उपयुक्त गरी भनेको ठिकसँग, ठिकसँग उपयुक्तसँग। सक्को भनेको सक्ता भनेको के हो? मिक्स गर्नु, घोल्नु, मिक्स गरेर। मुरुल भनेको छ पानी, खाहाया भनेको छ त्यसमा हालेर, खादा भनेको हाल्नु, कुनै पनि कुरामा मिसाउनु है, हाल्नु। हाली फान्सुक खान खसुल भनेको त्यो फान्सुक आधा भनेको के हो? मोल्नु, मोल्नु या दल्नु भनेपछि त्यसलाई मिक्स गर्ने नै जनाउँछ यसले भने। फान्सुक खान खसुल भनेको त्यो मोलिएको कुरालाई चाहिँ भनिन्छ अरे। भनेपछि के त? सिमेन्टमा चाहिँ तपाईँको बालुवा र गिट्टी आदिको सामग्रीलाई चाहिँ ठिकसँग मोलेर त्यसमा घोलेर पानी हाली मोलिएको कुरालाई भनिन्छ, मिक्स गरेको कुरालाई भनिन्छ। भनिसकेपछि अब हामीले फेक्तोल भनेको इँटा, खनक्रिट भनेको कन्क्रिट भइहाल्यो, कङ्क्रिट भयो। छलगुन भनेको रड र त्यस्तै गरी फिके भनेको के हो त? हट हो। भने यति मध्येमा हाम्रो के मिल्छ भन्दा खनक्रिट। खनक्रिट चाहिँ के हो भन्दाखेरि सिमेन्ट, बालुवा र गिटी पानी हालेर मिक्स गरेको कुरालाई नै खनक्रिट भनिन्छ। भनेपछि तपाईँहरूलाई चाहिँ अस्ति भर्खर नै फाइनलमा सेकेन्ड सिपमा सोधेको यो चाहिँ औ रहेछ है त। भनेपछि हामी अब अर्कोतिर जाउँ। ओके, 9मा हेरौँ त, 9को पनि औ हो। ख्युछिको उइबान आगना भनेको चाहिँ ख्युछिक भनेको नीति या नियम भन्ने हुन्छ, उइबान आधा भनेको के उल्लङ्घन गर्नु होइन, उल्लङ्घन गर्नु भन्ने हुन्छ। भनेपछि तपाईँको नियमलाई उल्लङ्घन गर्ने अथवा छालमसुल हेसुल्ते भनेको छ भने चाहिँ गलत गरेको बेलामा नियम कानुनलाई चाहिँ उल्लङ्घन गर्ने, यो गर्नु हुँदैन भन्ने कुरा गर्ने, जुन नीति नियम छ त्योभन्दा त्यो नगर्नुपर्ने कुरा चाहिँ गर्ने, साथै तपाईँको चाहिँ गल्ती गर्ने बेलामा खुथ्यान त्यसको सम्बन्धमा छिङ्गेरो भनेको छ दण्ड सजाय, छिङ्गे भनेको दण्ड या सजाय भन्ने हुन्छ। दण्डको रूपमा चाहिँ मुल्लिनुन भनेको मुल्लिदा भनेको टोक्नु भन्ने हुन्छ है, टोकिनु भन्ने हुन्छ, मुल्दा भनेको टोक्नु, मुल्लिदा भनेको टोकिनु, प्यासिभ भयो। भनेपछि यसमा टोकिनुको अर्थ चाहिँ के पनि हुन्छ भने तपाईँको कुनै पनि सजाय दण्डहरू टोकिनु भनेको चाहिँ त्यो चाहिँ जरिवाना गर्नु भनेको चाहिँ दण्डको रूपमा यसलाई चाहिँ जरिवाना, दण्डको रूपमा जरिवाना गर्ने चाहिँ थोन इम्निदा भनेको चाहिँ पैसा हो भनेर भनेको छ। भनेपछि तपाईँले चाहिँ नियम विपरीत कुनै पनि कार्य गर्ने साथै कुनै गल्ती गरेको बेलामा चाहिँ तपाईँलाई दण्ड गरिने, सजायको रूपमा चाहिँ ल यति पैसा तिर्नुपर्छ भनेर दण्ड सजायको रूपमा तिर्नुपर्ने पैसा चाहिँ के हो त? होलगुप भनेको तपाईँको तलब भयो, ख्वाथेरो भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि जरिवाना, जरिवाना रकम। अनि छक्कुम भनेको के हो? डिपोजिट, डिपोजिट रकम। र अर्को साङेगुम भनेको बोनस। अब यो मध्येमा तपाईँले उल्लङ्घन गरेर तिर्नुपर्ने कुरा के हो त भन्दा जरिवाना रकम ख्वाथेरो हो है, जुन चाहिँ हामीले गलत गर्दाखेरि, कुनै गल्ती काम गर्दाखेरि र कुनै बेलामा चाहिँ तपाईँको त्यो नियम विपरीत कार्यहरू गर्दाखेरि चाहिँ हामीले भुक्तानी गर्नुपर्ने पैसा हो, त्यसलाई चाहिँ के भन्छ? ख्वाथेरो भन्छ है त। ख्वाथेरोलाई अर्को के पनि भन्छ? फलगुम है, फलगुम भनेको जरिवाना, जरिवाना रकम। ओके, भनेपछि आज मैले यति 8वटा समय ल्याएँ है। अब यस्तो अब तपाईँहरूलाई अरू भिडियो पनि लिएर आउने नै छु। आजलाई यति नै, फेरि भेटौँला। हस्त नमस्ते।